ओहो, दामी दामी। आज भने म रवि डाँडा युवा क्लबको यो नाचमा आएको छु है। सबैजना है, एकदम रमाइलो भइरहेछ। आज अन्तिम हाम्रो माइला दाईको घरमा चाहिँ अन्तिम यहाँ डान्स। आज भने म आफ्नै गाउँको युवक रवि डाँडा युवा क्लबको यहाँ सामेल हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। अब दिनभरि सधैँ हिँड्न नपाए पनि अहिले एकछिन यसरी आफ्नो रवि डाँडा क्लब, आफ्नो गाउँको आफ्नो ठाउँको क्लब युवा क्लबमा चाहिँ यसरी सामेल हुन पाउँदा होइन एकदम खुसी लाग्छ। पहिला पहिला हामी यसरी गीत त यस्तो गानाहरू त थिएन, तैपनि हामी मादल बजाएर अलिअलि पैसा जम्मा गरेर हामीले खुसियाली मनाउँथ्यौँ। अहिले भने यसरी यो आधुनिक युगमा प्रवेश हुने क्रममा रमाइलो अहिले यतिखेर जन्मिनु पर्दो रहेछ के गर्ने। हेर भाइ बहिनीहरू कति खुसी भइराखेको, यो हो नि त खुसी। सबै भाइ बहिनीहरू मात्रै छ है। हाम्रो भाइ अध्यक्ष
एकछिनपछि हाम्रो लाइभ कन्सर्ट हुनेछ। हाम्रो क्रिस गुरुङ आउँदैछ तपाईँहरूको लाइभ कन्सर्टमा है त। सबैजनाले ताली लगाइदिनु होला, केही छिनपछि आउनेछ।
आज अन्तिम दिन।
तपाईँहरू कतै नजानुहोस्, हाम्रो लाइभ कन्सर्टमा गण्डकी स्टारका 5 सिजन 5 का 2025 का क्रिस गुरुङ आउँदै हुनुहुन्छ यहाँ। तपाईँहरूलाई ढुक्क बस्नुहोस्।
ल हेर हाम्रो दाईहरू यस्तो मजासँग नाचेछ है। आफ्नो गाउँ आफ्नो ठाउँको युवा क्लब यसरी जमाउँदाखेरि एकदम खुसी लाग्छ यार। के गर्ने, आफ्नो त अब दिन गयो, समय गयो, आफू अब सक्नु नि सक्दैन है। हाम्रो अध्यक्ष हाम्रो धनराज भाइ अनि यहाँ भाइ हुनुहुन्छ सचिव, हाम्रो दाइ। उमेर गए तापनि हाम्रो यो मन चाहिँ कहिले पनि बुढो नहुँदो रहेछ है, यो चिनेन। ल नाच नाच ल। हो यस्तो हो नि त, कति राम्रो हो नाच। ल रवै डाँडा हो, रवै डाँडा रमाइलो डाँडा हो। ल भाइ ल, यस्तो हो, एकबद्ध हो, एकता हो, एकता, जातभात छैन। हामी सबै मिलेर चाहिँ हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हो। माथि लमरुङदेखि तल बालुवासम्म सबै तामाङ गुरुङ जति पनि हुनुहुन्छ अनि बाहुन सबैजना है एकता भएर यसरी चाहिँ हामी नाचिराखेको छौँ। ल बबाल बबाल, यो हो नि त तरिका यार। आमामामामा रमाइलो हेर, ल समयअनुसार रमाइलो गर्नुपर्छ, घरमा बसेर मात्रै हुन्न है, खुसी हुनु पर्यो। जो नाच्यो ऊ बाँच्यो नि त, यो हो नि त तरिका। ए के भयो भाइलाई, गयो कि गएन? ल विशेष गरेर चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ गाउँ।
3-4 दिनसम्म चाहिँ ए यो हो तरिका, यो हो नि त यार। नाच भनेको यो हो, क्लब भनेको यो हो नि त। सबै हामी मिलेर चाहिँ नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ। हामीलाई एउटा खुसी चाहिन्छ क्या मान्छेलाई, जे कुरा पनि। कति रमाइलो छ यार। जे कुरा नि समय हो है, समय, सबै कुरा जवानी समय होइन।
सन्तेन लामाज्यूबाट 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली र उहाँ श्रीमती अनिता ठडलीज्यू र सम्पूर्ण परिवारमा चाहिँ सधैँभरि उत्तर उत्तरको प्रगति र सुस्वास्थ्यको दीर्घायु सधैँ उहाँको घरमा वृद्ध।
ओ भैया, ओहो, है ल, यो हो नि त यार, यस्तो रमाइलो छ। अलिअलि पनि अलिअलि के अरे उस्तो गर्नुपर्छ। ल सोल्टी है, ओ है है, ल यो हो नि त तरिका। कहिले काहीँ रमाइलो पनि गर्नुपर्छ। हुन त मलाई नाच्न आउन्न है, यो बहिनीहरूको नाच हेरेको थिएँ। ल ननानी ननानी, खायो खायो। यो हो नि त रमाइलो है, नानीहरूको नाच।